Hello guys, welcome to our vlog.
एकपट्टिको मासु त्यसै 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 कोपिलाले काटेको बिस्तारै मासु पाऱ्यो भने त एकदम कराक्क पऱ्यो।
आज चाहिँ हामी सबैजना फ्यामिली सतासी धाम जाँदैछौँ। आज के औँसी अरे भनिदिनुहोस् त?
पौखे औँसी। पौखे औँसी आज।
आज पौखे औँसी अनि हाम्रो आमाको वर्ष दिन काम भर्खरै सकिएको छ। अनि पौखे औँसी भएको कारणले गर्दाखेरि चाहिँ आज हामी यसो दान धर्म गर्न अनि त्यस पछाडि मन्दिर पनि धाम जानु रे नि त। एक वर्ष गएको, एक वर्ष कहीँ गएको छैनौँ अनि एक वर्षपछि चाहिँ ठ्याक्कै धाम जाने भनेर चाहिँ पौखे औँसी पारेर चाहिँ हामी जाँदैछौँ सतासी धाम।
हो बना न यहाँ चाहिँ अहिले।
यहाँ चाहिँ मम्मी हुनुहुन्छ, यता पछाडि दिदी, यहाँ हाम्रो भान्जो, त्यस पछाडि यहाँ मेरो फुपू, उता मेरो आन्टी हुनुहुन्छ र यहाँ काकी हुनुहुन्छ है। अनि काका चाहिँ अझै पूजा गरिरहनु भएको छ, काकाको सिट चाहिँ भ्याकेन्ट छ, आउँदै हुन्छ। अनि अब भर्खर हामी चाहिँ गाडीमै छौँ, गएको छैनौँ, तर अब जाँदै गर्दाखेरि बाटोमा रमाइलो गर्दै जान्छौँ, त्यो सबै देखाउने छु। अहिलेको लागि चाहिँ keep tuned guys. र फाइनली गाइज काका पनि आइसक्नु भएको छ। अब चाहिँ we are heading toward Satasi Dham
कान्छेलाई अलिक यो भन्नुपर्छ, अलिकति चनाखो भएर बस।
जाँदैछौँ। Here is our BN Enterprises. ठ्याक्कै बिएनसी हस्पिटलको गेटको अपोजिटमा चाहिँ हाम्रो पसल छ। यो ठुलो बिल्डिङ रहेको छ BNC Hospital.
Please wear your seatbelts for a safe drive. Careful, one of the doors is open.
साथसाथै here
ढोका लागेन हाम्रो।
Please check.
is Purvanchal Cancer Hospital. This is BNC Hospital. हामी चाहिँ जाँदैछौँ मन्दिर।
नम्बर
We are on our way.
त्यो भाइको नम्बर छ, सेभ गरेर के पो नाम भन्नु
बिर्तामोड सहर हेर्नुहोस् है, आज चाहिँ मन्डे भएकोले गर्दाखेरि सुनसान छ, बन्द छ है।
हजुर आइसकेको रहेछ ल पैसा। 78,000 आइसकेको छ ल खातामा।
And this is the Mahendra Highway, पूर्व पश्चिम राजमार्ग। र अघि चाहिँ मैले सबैलाई इन्ट्रोड्युस गरिरहेको थिएँ, त्यतिखेर चाहिँ दादा हुन्न थियो।
अगाडि नै मिलाउनुपर्छ।
अहिले चाहिँ दादा आइसक्नु भएको छ। दादाको नि आज मन्डे भएकोले गर्दाखेरि चाहिँ फ्यामिली ट्रिपमा चाहिँ दादा नि आज इन्भल्भ हुनुहुन्छ। नभए अरू बेला चाहिँ दादा दोकानकै कामले व्यस्त हुनुहुन्थ्यो भने आज चाहिँ सोमबार भएको कारणले गर्दाखेरि दादाले नि यसो छुट्टी पाउनु भएको छ जानको लागि।
आज फ्यामिली पिकनिक छ भन्न,
र अहिलेको हाम्रो स्टाफ रहेको छ।
भोलि हालिदिनु न, बिस्तारै भोलि हालिदिनु
हामीलाई खाना चाहियो जस्तो गाडीलाई पनि चाहियो नि त होइन खाना, त्यही भएर पेट्रोल, हाम्रो गाडी चाहिँ पेट्रोल होइन डिजल खान्छ है साथीहरू। Here is me. I'll keep updating guys है।
छ नि। अबको बेला अबको 5 वर्ष छ नि भाइ।
र यो चाहिँ हाम्रो माईधाम है, माईधाम हो।
अबको 5 वर्ष भनेको यो 82देखि 85 87सम्मको 5 वर्ष छ नि।
अनि यो कन्काई माईको ब्रिज भनेको चाहिँ नेपालको सबैभन्दा लङ्गेस्ट ब्रिजमा पर्छ है।
धन गरिब मान्छे चाहिँ अझै गरिब हुन्छन्, धनी मान्छे चाहिँ अझै धनी हुन्छ।
त्यही हो, त्यहाँको मान्छे लगाउँदाखेरि एउटा रुखको $5,000 तिर्नुपर्छ अरे क्या।
Now this is the entry gate. यो चाहिँ एन्ट्री गेट हो है, सतासी धाम जाने एन्ट्री गेट हो। यहाँदेखि हामी यो बाटो चाहिँ सतासी धाम जान्छ।
यो बाटो फर्स्ट टाइममा छिरेको यार।
बाटो चाहिँ यस्तो छ, यो बाटो चाहिँ जङ्गलै जङ्गल हुँदै जानुपर्ने हुन्छ।
अब चाहिँ यता हेर्नु ल, यता हेर्नु ल, यता हेर्नु न। हेर्दै
कडा त कडै रहेछ हौ।
हेर्दै यता हेर्नु न, हुन्छ हेर्दै हेर्नु न।
अनि हेर्नु त के हुन्छ र, हेर्दा अप्ठ्यारो हुँदैन
उयो सिधा बाटोमा गर्नु न,
गाडी कुदाउँदा उता।
गाडी आफै कुद्दैन अनि।
होइन सिधा बाटोमा त हेर्दा हुन्छ नि त।
त्यही त
एकछिन ल, हेर्नु।
फाइनली हामी सतासी धाम आइसकेका छौँ।
यता रहेछ।
ए हो र रहेछ। मैले अघि नै उयो नै गरेको गरेँ भित्र नि।
कन्सेप्ट उठ्यो।
कन्सेप्ट भाइ
कन्सेप्टले चाहिँ भर्खर निन्द्रा पुऱ्याएर उठेको छ।
माथि।
माथि नलैजाउँ, यहाँनिर यतै राखौँ न।
यतैबाट जाउँ न।
र फाइनली हामी सतासी धाम आइसकेका छौँ। सबैजना गाडीबाट निस्किसकेको छ है।
ढाक्ने पैसा त भाइ।
अर्को मेन कुरा चाहिँ यो चाहिँ शिवलिङ्ग बनिएको छ। यो चाहिँ पुरै रुद्राक्षको यो बनिएको है, सबै रुद्राक्ष मालाको बनिएको छ। अनि यहाँ चाहिँ छ हाम्रो पूजा गर्ने सामान। अनि हामी चाहिँ जाँदैछौँ पूजा गर्नका लागि। सबैजना भिडियोमा हेरिदिनु होला।
हाई।
हामी आज कहाँ आएको रे भनिदिनु पर्यो।
सतासी। पर्खिनु न हौ, यहाँनिर हिँडेको एउटा भिडियो बनाउँदै जाउँ न हौ मन्दिर।
सतासी धाम।
त्यो त किन ल्याएको त्यो झोला? उतै राख्न गाडीमा।
फाइनली कन्सेप्ट चाहिँ बिहान कन्सेप्टलाई एकदम ग्यास्ट्राइटिस भएको थियो, अहिले चाहिँ कन्सेप्ट जाति भइसकेको छ। Now he is fine अनि एनर्जेटिक। बिहान चाहिँ पुरै इनएक्टिभ भइरहेको थियो।
भगवानको
र यहाँ चाहिँ छ mini Shivalinga. The view is so beautiful guys.
भूमिमा आउनुभएको छ, जहाँ गौभूमि हो, जहाँ सन्तको तप्त भूमि हो, जहाँ शताक्षीको पहिचान शताक्षी धाराहरू हुन्, शताक्षी माताको मन्दिर हो।
गौमाताहरू चाहिँ भोजन गरिराख्नु भएको रहेछ है। श्री दिगम्बरेश्वर महादेव मन्दिर।
यो महाभारतकालीन घटनासँग पनि सम्बन्धित भएको देवभूमि हो, ऐतिहासिक भूमि हो, जहाँ पाण्डव
अब चाहिँ हामी तल जल लिन जाँदैछौँ। चाहिँ धेरै जलधाराहरू रहेछन्। र यहाँ चाहिँ सबैजनाले स्नान गर्दै हुनुहुन्छ है।
यता यता।
र पहिलो पूजा चाहिँ हाम्रो गणेशजीलाई, गणेशजी भगवानको जय। र यहाँ चाहिँ हाम्रो दिगम्बरेश्वर महादेव हुनुहुन्छ।
ओम साम सदा शिव शङ्कराय हर महादेव ओम नमो शिवे।
दिगम्बरेश्वर महादेव गुरुसँग टिका लगाएर आशीर्वाद लिँदैछौँ। र फाइनली गुरुसँग पनि हामीले टिका लगाइसक्यौँ। अनि सबैजना टिका लगाइसकेको छौँ हामीले। यता काकाले पूजा गर्दै हुनुहुन्छ।
जगतपति ओम भगवान श्री सदाशिव महादेव भगवान नमो आराध्य राष्ट्र सदा कोटि नमन प्रभु।
यहाँ चाहिँ हाम्रो दिगम्बरेश्वर महादेवको मन्दिर।
ए तेरो भ्लगले कति पैसा कमाउँछ है?
दाजुभाइ बट डिफ्रेन्ट अनुहार हेर्नु है, मिल्छ त? कलर चाहिँ अलिअलि मिल्यो होला।
यता दिदी।
उता दिदी पनि ट्याक्कै मिल्छ होला।
यता दिदीसँग अनुहार चाहिँ मिल्यो।
Three faces in a single frame.
हामी त झन् ठिक्क मिल्दैनौँ।
ऊ त पछाडिको चाहिँ भान्जो है, यता फुपू,
यता भान्जो आयो, यता यता फुपू फु गरेपछि हाम्रो फुपू आउनुभयो यहाँ। हु गरेपछि
यता चाहिँ हाम्रो काकी। काकी त हेरिदिनु।
ल यहाँ आउनु न, एउटा खिचेर जाउँ भने।
यता चाहिँ हाम्रो मम्मी बस्नुभएको छ पूजामा है।
आउनु यता।
शताक्षी धाम
सतासी धाम।
नभन्नु न हौ।
देवमय भूमि तीर्थ भूमिमा आउनुभएको छ। हजुरहरूले सत्सङ्ग भवनको निम्ति सहयोग गर्नुहुनेछ। विमला अधिकारी इलामबाट आएर सत्सङ्ग भवनको लागि 110 रुपियाँ दान प्रदान गर्नुभएको छ।
र यो सतासी धाममा चाहिँ गाई पालन पनि गर्नुभएको छ यसरी। यहाँ चाहिँ अहिले थोरै गाईहरू मात्रै छन्, सबै गाईहरू चाहिँ चरनमा जङ्गल गइसकेका रहेछन्। यो चाहिँ गाईको गोठ हो।
हामीले पनि चढाएर खानुपर्छ भनेर कि अलिकति
यहाँ हामीले चाहिँ श्रीराम अन्न क्षेत्रमा चाहिँ थोरै हामीले अन्नहरू दान पनि गऱ्यौँ। यता चाहिँ सबैजना भोजन गर्दै हुनुहुन्छ र आज हामीले पनि भोजन गर्ने मौका पाएका छौँ। र आज चाहिँ हामीले संजोगवश भोजन गर्ने मौका जुऱ्यो होइन, भगवान्ले जुराइदिनु भयो। र आज चाहिँ हामी भोजन गर्न यहाँ आएका छौँ। सबैजना भोजन गर्दै हुनुहुन्छ। यता पनि, यता आमाहरू पनि भोजन गर्दै हुनुहुन्छ, बुवाहरू पनि गर्दै हुनुहुन्छ, सबैजना यहाँ भोजन गर्दै हुनुहुन्छ।
असार 15मा खिचडी
र हामी पनि अब लाइन लागेर भोजन गर्न बसेका छौँ।
15मा।
र यहाँ चाहिँ मङ्कित साथीहरू हुनुहुँदो रहेछ। हेलो साथीहरू, फाइनली भोजन गरिसके पछाडि चाहिँ हाम्रो आधा टोलीहरू चाहिँ यता आउनु भएको रहेछ चटपटे खानको लागि।
यसलाई सोध न, यो नखाने मान्छे
चटपटे खान आएको छौँ है हामी। झापाली चटपटे गाइज, झापाली चटपटे।
कस्तो
यो बाटो म कहिले आएको थिएँ? तिमी आएको थियौ कि थिएनौ? तिमी आएको थियौ होला नि, मलाई थाहा छ।
चटपटे is ready guys. र फाइनली
दुनियाँले
अघि एउटा माडेले एक बोरा चामल, एक बोरा पिठो, एक बोरा नुन लिएर गएछ तल्लोको माडेले।
गाइज हामी चाहिँ शिव सताक्षी धाम घुमिसक्यौँ, दर्शन पनि गरिसक्यौँ। अनि त्यस पछाडि आज हामीले भोजन गर्ने पनि मौका पायौँ त्यहाँनिर है।
बोरै ल्याइदिनु पर्ने रहेछ।
उहाँहरू दुईजना चाहिँ एकदम मिठासे वर्गमा पर्नुभयो, उहाँहरूले चाहिँ खानु भएन दुईजनाले।
एकदम गरिरहन्छ, तोला आरतीको बेला परेको थियो होइन त्यो।
सेफ आन्टी मम्मी ऊ सबैजना।
हामीलाई त साह्रै मिठो भयो। खोइ के भएर हो, भोक लागेर कि के भएर हो कि प्रसादी भएर कि?
र
मैदा कन्ताले पनि छोडिन्, कन्सेप्टले पनि छोडौ, अब कता फ्याल्नु नि? अनि खाएँ नि हौ मैले त।
हामी चाहिँ अब जाँदैछौँ घरतिर।
राम्रो रोग निको हुन्छ तेरो, केही टेन्सन नहो।
थपेर खायो,
मिठो।
थपेर खायो, भोकको जग्गा भेटेछ। कस्तो मिठो भयो खिचडी।
आजको हाम्रो यात्रा कस्तो रह्यो त लु भनिदिनुहोस् यहाँनिर।
तेरो पेटलाई पनि आनन्द मिल्यो होला।
रमाइलो।
हाम्रो यात्रा रमाइलो भयो। हामी चाहिँ तीर्थधाम होइन वर्ष दिन नपुगेको, आज चाहिँ हामी एकदम
आनन्द नि, अब यसले केही त दुखाउँदैन, सुन्न, यसले के दुखाउँछ त?
कति वर्षपछि हामी पहिलोचोटि आज
फ्यामिली नै
मजाले खायो।
मन्दिर शिव सप्ताक्षी धाम पौखे औँसी सोमबारको दिन पारेर सम्पूर्ण फ्यामिली आएर हामी घर फर्किँदैछौँ।
मन्दिर शिव सप्ताक्षी धाम पौखे औँसी फ्यामिली दर्शन गर्न आयौँ।
काका दुई शब्द केही जाओस्।
होइन, एकदम राधे राधे,
राधे राधे।
राधे राधे।
राधे राधे, जय शम्भु। भगवान्ले सधैँभरि आशीर्वाद दिउन्, सधैँभरि दिएर खान पुगोस्, सधैँभरि केही न केही दान गर्न पुगोस्, त्यति हो, अरू केही चाहिएको छैन।
राधे राधे।
काकीको तर्फबाट
मेरो तर्फबाट पनि यही हो।
आजको यात्राको बारेमा थोरै।
एकदम आजको यात्रा, आजको मन्दिर है, एक वर्ष चाहिँ वार्षिक सकेर चाहिँ हामी अहिले पहिलोचोटि मन्दिर आउँदैछौँ। त्यही भएर एकदम आज असार के भन्छ पुस 15 खिचडी खान पाइयो, खिर खिचडी।
पुस खिर पनि खान पाइयो होइन? ल राधे राधे सबैजनामा।
राधे राधे।
ल र आजको हाम्रो भ्लग चाहिँ यहीँ समाप्त भयो साथीहरू।
सबैजनामा राधे राधे। सेतो राधे त ठुलो कुरो भजन गर्न जानु न जानु भन्दैन कुरो त मृत्यु गर्यो नि त।
बाई, अर्को भिडियोमा फेरि भेट्नेछौँ। बाई गरिदिनुहोस् ल, सबैजनाले बाई भनिदिनुहोस्। बाई, राधे राधे।
राधे राधे।